नेपाली र भारतीय व्यापारी पक्षबीच भएको कुटपिटको विषयलाई लिएर भारतीय पक्षले सीमा नाका एक घण्टा अवरोध गरेका छन्। झापाको काँकरभिट्टा र भारतको पानीट्याङ्की जोड्ने नाका शनिबार दिउँसो 12 बजेदेखि 1 बजेसम्म भारतीय पक्षले अवरोध गरेपछि सीमावर्ती नाका ठप्प बनेको थियो। भारतीय पक्षले नाका ठप्प गरेपछि नेपाली पक्षले समेत केही समय भारतीय सवारीलाई रोक लगाएका थिए। सीमावर्ती नाका ठप्प भएपछि नेपालबाट भारततर्फ जाने र भारतबाट नेपालतर्फ आउने साना तथा ठुला सवारी साधनलाई रोक लगाइएको थियो। साथै दैनिक किनमेलका लागि जाने गरेका सर्वसाधारण नागरिक पनि मेची पुलमै अलपत्र परेका थिए। सीमा अवरोध हुँदा मेची पुलको जाम हटाउन दुवै देशका प्रहरीलाई समस्या भएको थियो। दुई देशका व्यापारी बीचको घटनाले सीमा अवरोध हुँदा दुवै देशका सुरक्षा अधिकारी पीडित पक्षलाई न्याय दिलाउन आश्वासन दिएपछि सीमा अवरोध खुलेको जनाइएको छ। प्रहरीले दिएको जानकारी अनुसार मेचीनगर स्थित इँटाभट्टा निवासी कुमार पोखरेलले व्यावसायिक लेनदेनको विषयलाई लिएर भारतका पानीट्याङ्कीका व्यापारी विकास र सञ्जीव भन्नेलाई बिहिबार इँटाभट्टामा कुटपिट गरेका थिए। कुटपिट पश्चात दुवै पक्षलाई राखेर इलाका प्रहरी कार्यालय काँकरभिट्टामा छलफल थियो। छलफलमा घाइतेको उपचार गरी आइतबार अन्य सहमति गर्ने विषयमा निर्णय भएको प्रहरी कार्यालय झापाका प्रहरी नायक उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिए।